श्रीमती यहाँ नेपालमा नभएको जानकारी र दुईटा बच्चा अब बिजोग, तपाईँको अब दाजुभाइ रहेनछ, तपाईँको बुवा सोझो होइन? कुन देशमा हुन्छ तपाईँ?
म रोमानियामा छु अहिले।
ए अब तपाईँको
त्यो चिठी अनुसार त अब धेरै अब उसलाई फ्रिडम चाहिने, ऊ अब हिँड्ने, अब ठिकै छ।
स्वतन्त्र
हामीलाई अब माया नगर्ने, मेरो छोराछोरीदेखि होइन सबैलाई माया नलाग्ने यस्तो यस्तो छ नि त।
चाहिँ भाइ बुहारीले चाहिँ अब राम्रो बाटो आयो, खुट्टा टेक है भन्दै थिए, तर टाउको टेकाइदियो नि त, टाउको टेकिसक्यो। र जिउँदै अब आफ्नो जन्म दिएको आमाले आफ्नो रगत, आफ्नो खुन होइन, नबालक बच्चालाई कोखमा सुताएको होइन, अब नानीलाई एक्लै छोडेर जानु त अनि आमाको मन कस्तो निष्ठुरी होला त प्रमिलाको।
सानसानो बच्चा टुङ्ग्राउन। दर्शकवृन्द, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, आज हामी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 रातोपाटी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ प्रमिला गुरुङ दुईटा बच्चा छोडेर कहाँ गइन् त दर्शकवृन्द, र उहाँको श्रीमान विदेशमा छ।
प्रहरी मार्फत नै फोन गर्दाखेरि उसले चाहिँ के भनेछ भनेदेखि, अनि सर मलाई अप्ठ्यारो नबनाइदिनु होला, बरु तपाईँलाई म जे गर्नुपर्छ म गरौँला भन्ने खालको कुराहरू एकदम चाहिँ त्यस्तो खालको कुराहरू गरेछ होइन।
हेर्नु त कति मूर्ख है, कति प्रहरी पनि हाँस्यो होला।
होइन, अब उसले चाहिँ के भने अब म यतिकै मान्छेहरूलाई झुलाउँछु भन्ने खालको उसको सोचाइ होला, तर त्यसरी त हुँदैन।
सुरुमा प्रमिला गुरुङले चिठी लेखेर, त्यो पनि पेन्सिलले धोसी धोसी यहाँ लेखेको चिठी हामी सुरुमा पढ्छौँ अनि उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते हजुर, म हिमचन्द्र गुरुङ।
ए हजुरले यो चिठी पढाएर सुनाइदिनुहोस् न, उहाँले सेम लेखेको होइन यो?
अब यो चाहिँ प्रमिलाले नै लेखेको चिठी छ र यसलाई अब सबै पढ्नुभन्दा त दुई पन्ना जति लेखेको छ, म यसलाई सारांशमा भन्छु। यहाँ के भनेको छ भनेदेखि, मलाई नखोज्नु, मलाई खोजेर चाहिँ तपाईँहरू आफै बदनाम हुनुहुन्छ, जतिचोटि खोजेर ल्याए पनि म यसरी नै भागिरहन्छु भनेर भनेको छ। अनि यो चाहिँ के छ भनेदेखि यहाँ अर्को कुरो चाहिँ यसले के लेखेको छ भने यो अब यहाँ मायाको अगाडि मैले केही पनि देखिनँ, न नानीहरू देखेँ न विमल देखेँ, केही देखेन। माया जस्तो ठुलो कुरो केही हुँदो रहेनछ। त्यही भएर मलाई चाहिँ आफ्नै तरिकाले स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनु भन्ने खालको कुराहरू चाहिँ चिठीमै श्रीमान, उसको श्रीमान हो,
चिठीमा लेखेको छ विमल भन्दा उहाँको श्रीमान, मैले श्रीमान पनि देखिनँ, मेरो बच्चाहरू पनि
उसलाई केही सम्झिन सकिनँ, माया जतिको ठुलो केही होइन, मलाई यो चाहिँ खोज्ने काम नगर्नु, मलाई स्वतन्त्र बाँच्न दिनु भनेर चाहिँ त्यसरी लेखेको छ।
लेखेको छ। भनेपछि मायामा चुलुम्म डुबेको रहेछ।
अब यो चिठीले यही बुझिन्छ।
त्यति बुझ्नु न। त्यसो भने विमलले त माया दिएनछ नि त उसको श्रीमान, उहाँको श्रीमानले त।
अब खै माया दिएन भन्दा पनि यस्तो अब 9-9 वर्षको छोरा भइसक्यो, अर्को सानो छोरी 4 वर्षको भइसक्यो, अहिलेसम्म एकदमै राम्रो गरी खाएको भन्नेमै बुझिन्छ। सानो उमेर भए पनि हामीले चाहिँ गाउँमा वरपर छरछिमेकमा राम्ररी गरी खाएको भन्ने नै बुझिन्छ।
म्यारिज पेपर पनि छ नि होइन?
छ म्यारिज पेपर छ यिनीहरूको।
उहाँको श्रीमान कुन देशमा हुनुहुन्छ?
अहिले रोमानियामा छ, गएको 8-9 महिना जति भयो होला, रोमानियामा छ।
अब तपाईँ प्रमिला गुरुङलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
अब उसलाई त हामीले के भन्ने, अब पहिले पनि एकचोटि सम्झाएको उसलाई कि आफू मात्रै होइन, आफू मात्रै स्वतन्त्र हुनु खोज्नु भएन, आफू मात्रै आफ्नो मात्रै जिन्दगी होइन, आफ्नो पछाडि कतिजनाको जिन्दगी छ त्यो सम्झिनु पर्यो। अब त्यो त आफ्नो इष्ट मित्र आफ्नो आफन्त मात्रै होइन, उसको त स्वयं उसैले जन्म दिएको एउटा छोरा एउटा छोरी छ। ल विमल उसको श्रीमानलाई त उसले सम्झिनु सकेन, उसले उसँग चाहिँ अब उसको मन मिलेन होला, ठिकै छ, तर पनि
डिभोर्स त गर्नु पर्यो नि त, ऊ स्वतन्त्र बाँच्न चाहन्छ भने विमल चाहिँ के घुटुक घुटुक गरेर मर्न चाहन्छ त?
होइन त्यो त अब दुई उसले स्वतन्त्र बाँच्न चाहन्छ भनेदेखि त उसलाई अब श्रीमानलाई, उसको श्रीमानलाई पनि स्वतन्त्र हुन दिनु पर्यो।
स्वतन्त्र दिनु पर्यो नि त डिभोर्स गरेर।
त्यसरी जकडेर बाँधेर राखेर त भएन। र उसले यो पत्रको आधारमा पनि म कसैसँग गएँ भन्ने नै लेखेको छ लेख्नु चाहिँ, तर हामीलाई थाहा छैन। र हामीले भन्ने भनेको यति नै हो, आफू एक्लैको जिन्दगी होइन, उसले जन्माएको दुधौटा नानीहरू छ, त्यो नानी ठुलो छैन, त्यो नानीको व्यवस्थापन गर्नु पर्यो।
आउनु पर्यो, टुङ्गो लाउनु।
अहिलेसम्म चाहिँ त्यो नानीहरूलाई चाहिँ आफन्तको नाताले विमलको कान्छी फुपूको छोरा हो, भाइले, उदय भाइले उसको संरक्षणमा अहिले यहाँ राखेको छ र त्यो नानीहरूको चाहिँ व्यवस्थापन गर्नु पर्यो उसले। अब बाउ त विदेशमा छ, हामी कसैसँग गएकै छ भनेर पनि भन्दैनौँ, हाम्रो आँखाले देखेको पनि छैन, प्रमाण पनि छैन हामीसँग। उसले अब यो के को आधारले यो चिठी लेखेर हिँड्यो त्यो उसको कुरा हो।
तर नानीहरूलाई चाहिँ व्यवस्थापन गरेर राखोस्। र होइन, ऊ बस्दैन, श्रीमानसँग बस्दैन भनेदेखि त त्यो त पायो, कानुनी रूपमा पनि पाउँछ।
अनि विमललाई डिभोर्स दियोस् स्वतन्त्र बाँच्नलाई।
अब म बस्न सक्दिनँ, बस्न चाहन्न भन्दा त पाउँछ, नपाउने होइन।
तर किन भागिनु त?
भाग्ने त अब कामै छैन, भाग्ने कारणै छैन कि।
मतलब यो तपाईँले मिडियामा खोजिरहनु पर्ने काम पनि थिएन होइन?
थिएन। अब यो चाहिँ हामीलाई के हो भनेदेखि अब हामी हाम्रो छरछिमेकमा अब हामीले बिहानै बेलुकै देखिन्छ यो नानीहरूलाई देख्दाखेरि दिउँसो त अब साथीसँग खेल्छ, विशेष गरेर छोराभन्दा पनि छोरीले अलिक साँझ परेपछि आमाको चाहिँ अलि अभाव उसलाई महसुस हुन्छ, ऊ निस्त्याउन थाल्छ। त्यसले गर्दाखेरि कसैको पनि मन नरोने भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि छर छिमेक गाउँघर सबैले आफ्नो इष्टमित्रलाई पनि यो चाहिँ यो फर्केर आएर नानी सम्हालिदियोस् भन्ने हो। र नत्र भनेदेखि
न त टुङ्गो लाएर जाओस्। अब विमलसित क्लियर होस्, विमल उहाँको श्रीमान विदेशबाट फोन गर्छ, अब डिभोर्स गर्छ र अब सबै लुच जान्छस् भने जाऊ न त, अब तिमी स्वतन्त्र हुनु, मलाई स्वतन्त्र हुनु देऊ न त, अब डिभोर्स गर, अब बच्चाहरू त्यहाँ के कसो छ फाइनल रूपमा चाहिँ त्यो गरेर गए राम्रो नि त होइन?
यो पत्रको आधारमा त म कसैसँग गएँ म भनेर भनेको छ, तर अब हाम्रो आँखाले देखेको छैन होइन। अब उसले जानै चाहन्छ भनेदेखि पनि उसले स्वतन्त्रता पाउँछ, ठिक छ, उसले आफ्नो जिन्दगी हो होइन, कानुनता पनि पाउँछ। र अब यहाँ ऊ विमलसँग बस्नु नसक्ने, आफ्नो श्रीमानसँग बस्नु नसक्ने हो भने श्रीमान श्रीमतीको बाबुआमाको छोराछोरीको लागि चाहिँ बाबुआमा उत्तिकै हो। जति चाहिँ बाउले मात्रै सबै कुरा गर्नुपर्छ भन्ने छैन, आमै अन्तै गएर पनि पालन पोषण गरेर हेरविचार गरेको धेरै छ, अर्को बिहा गरेर पनि। त्यसले गर्दाखेरि चाहिँ उसले प्रमिलाले नानीहरूको व्यवस्थापन गरोस् पहिलो कुरा, र पछि ऊ विमलसँग नबस्ने यदि हो भने पनि ठिक छ, आफ्नो तरिकाले स्वतन्त्रता होस्, पछि होइन कानुनी रूपमा सर्टिफाई लियोस्।
होइन? लो यो उहाँ गयो भने यो उसले यो चिठी हेर्दाखेरि ऊ गइसकेको ठहर देखाउँछ होइन?
देखायो,
उसले त्यो
अब कहाँ गयो त्यो हामीलाई थाहा छैन होइन?
थाहा छैन,
तर यदि गयो भने डिभोर्स गरेर जाँदा हुँदैन थियो। विमलले त यो सर्टिफिकेट म्यारेज पेपरले त उहाँलाई त बाँध्छ, अनि प्रमिला मात्रै स्वतन्त्र हुने, आफ्नो श्रीमान चाहिँ घिटकिटी मारिराख्नु पर्ने, त्यो पनि त कानुनले हुँदैन होला नि त।
त्यो त हुँदैन, त्यो त हुँदैन। अहिले एक पक्षले मात्रै म यतिकै भएँ भनेर पनि पाउँदैन। र विमलले बिहा गर्नुको लागि पनि ऊ पनि फुर्सद हुनु पर्यो, उनीहरू मिल्दैन बस्दैन एक आपसमा पनि। र प्रमिलाले पनि अब म अर्कैसँग गएँ भने भन्छ भने पनि कानुनी रूपमा यो चाहिँ अब यतापट्टि डिभोर्स पेपर गर्नुपर्छ होइन। अब यति गरिसके पछाडि उसले पनि अर्को बिहा गरेर अर्को बिहा दर्ता गर्ने, अर्को छोराछोरी होला, अर्को छोराछोरीको जन्म दर्ता गर्नु पाउने कानुनी चाहिँ प्रावधानहरू छ, त्यो पुरा गर्नुपर्ने हुन्छ। अहिले अब यतिकै हामी भागेर लुकेर छिपेर पुग्छौँ भन्ने त हुँदैन। हाम्रो अनुरोध यही हो, अघि पनि मैले भने प्रमिलालाई एकचोटि आएर अथवा सम्पर्क गरेर नानीहरूको व्यवस्थापन गरोस्। र अब अहिलेसम्म यत्रो 9-10 वर्षको समयमा उनीहरू श्रीमान श्रीमतीले चलाएको व्यवहारहरू के कसो छ होइन, त्यो क्लियर होस्
सबै क्लियर।
क्लियर होस्, सबैभन्दा त्यही क्लियर होस्।
होइन, क्लियर होस्। आफ्नो तरिकाले स्वतन्त्र तरिकाले जिउनु पाउँछ, ठिक छ, त्यो अब आफ्नो ठाउँमा छ।
अनि के तपाईँको श्रीमानले चाहिँ स्वतन्त्र बाँच्ने अधिकार छैन? तपाईँको म्यारेज पेपर अथवा बिहा दर्ताले गर्दा बाँधिएन तपाईँको श्रीमान? त्यस कारणले तुरन्त तपाईँले नैतिकताको हिसाबले पनि डिभोर्स गरेर तपाईँ स्वतन्त्र बाँच्नुहोस् होइन? नत्र भने अर्कोलाई यताउता नभन्नुहोस् है।
नमस्ते, मेरो उदय गुरुङ।
हजुरको नाम? ए, बच्चा चाहिँ यहाँ रहेछ।
बच्चा चाहिँ मैले नै अब होइन एउटा मानवको हिसाबले पनि अब नाबालक छ, अब बिजोग हुनु अब कसैले पनि चाहँदैन। नानीहरू भनेको एउटा जन्म दिने हुनु त म एउटा अब परको, म एउटा मामाको छोरा हुँ। अब भाइ विदेशमा छ, अब विदेश गएको पनि 8-9 महिना मात्रै भएको छ। अब जन्म दिने आमाले त अब जन्म दिने आमाले सँगै सुतेको ठाउँबाट छोडेर हिँड्दाखेरि अब बिजोग हुनु त म त दिन्न नि त नानीहरूलाई। अब त्यही भएर उहाँहरूको भनेको भविष्य बनाउनु छ, पालन पोषण गर्नुपर्ने छ। अब त्यो भनेको त आमा र जन्म दिने आमा र बुबालाई नै सबै कुरो थाहा हुन्छ। अनि उहाँहरूको त अब यसरी निष्ठुरी हुनु हुँदैन। प्रमिला गुरुङले अब जस्तै नाबालक बालबच्चा छोडेर हिँड्नु के कारणले हिँड्यो, अब सुतेको ठाउँबाट अब चिठी लेखेर बकाइदा लेखेर हिँडेको छ। अब हामीले पहिला पनि सम्झाइ बुझाइ राखेको पनि हौँ, पहिला पनि हिँडेकै हो। अब यसरी गर्नुपर्छ भनेर मैले आत्मबल पनि उसलाई दिएको थिएँ, यसो यसो गर्नुपर्छ प्रमिला, अब भाइ भनेको भर्खर विदेश गएको छ, अब तिम्रो पनि यहाँ जागिर छ, अब यसरी गर्दै जाँदाखेरि तिमीहरूको राम्रो भविष्य राम्रो छ अगाडि।
तपाईँको थाई जागिर मिलाइदिनु भएको होइन? कति
हजुर हजुर, करार करार थाहै होइन, करार भन्दा थाहै नै हो। उहाँहरूले चाहिँ हातखुट्टा चलुन्जेलसम्म जागिर पाउँथ्यो उहाँले।
कति थियो प्रमिला गुरुङ?
उहाँको सबै कटौती गरेर पनि 24,400 कति रुपियाँ आउँथ्यो महिनै पछि।
ए राम्रो रहेछ नि त। अनि सुक
फेरि महिनै पछि उहाँको तलब आउँथ्यो। अनि त्यो नभएर अब महिनाको सरकारी जागिर हो।
त्यो नि सरकारी जागिर हो,
उहाँले चाहिँ अब उसको भाइले भने पनि अब मैले त अब उहाँले लिस्ट पनि छ दाजु, पैसा पनि अब 12 महिनै पछि हालिदिएको छ, 6 लाख कति 19,000 कति हालिदिइसकेको छु, 6 लाख हालिदिइसकेको।
6 महिनामा 6 लाख त्यस्तै खालको कुरा गर्नुभयो।
र अनि अब उसको महिनाको मन्थली पनि अब बालबच्चा भनेको त अब सानो क्लासमा भर्खर खर्च पनि त्यति छैन र पनि इनफ हुनुपर्ने।
छैन।
अब सानो परिवार, अब उहाँको अब ससुरा हुनुहुन्छ, सोझो टाइपको हुनुहुन्छ, मेरो अब फुपा हो होइन। माइती पक्षबाट त अब पहिले अहिले अब कन्ट्याक्टमा छैन भनेको छ। पहिले चाहिँ अब उहाँहरू माइती मार्फतै अब यसरी म चाहिँ गोर्खाको अब कन्या केटालाई नै गइसकेँ, म कन्या केटी भनेर म गइसकेको भनेर अब माइती पक्षले नै भनेको। अब अहिले चाहिँ अब हामीसँग कन्ट्याक्ट छैन भन्ने कुरा गरिरहेछ होइन। कन्ट्याक्ट नभइसकेपछि मैले अब इलाका एउटा कानुनी प्रक्रियामा जाँदा पनि मैले इलाका कार्यालयमा पनि मैले जानकारी गराएको हो। अब उहाँहरूले पनि अब सत्य तथ्य के हो उहाँहरूले पनि खोजी जाहेर नै होला। अनि अब अहिलेसम्म अत्तपत्त नहुँदाखेरि मैले चाहिँ अब यो हजुरहरूसँग मिडिया च्यानलमा चाहिँ मैले यो अब भरिसक बाध्य भएको।
मिडिया बाध्य भएको हो
अब मैले बालबच्चालाई त अब मैले एउटा मानवको हिसाबले मेरो नानी र भाइको नानी एउटै लाग्यो होइन। मैले अब नानीहरूको लागि स्याहार सुसार गरेको छु, रेखदेख गरेको छु। र पनि प्रमिलाले यदि स्वतन्त्रै बाँच्ने चाहन्छ भनेदेखि एकचोटि फर्केर आएर आफ्नो हिसाब, आफ्नो व्यवहार, आफ्नो श्रीमान र श्रीमतीको व्यवहार अब के के छ कसो छ कानुनी हिसाबमै जाओस् होइन।
कानुनी हिसाबमा
अब यो चाहिँ सबै छ्याङफ्याङ गर्दै हुन्थ्यो भन्ने चाहिँ अब अहिलेसम्म अब हामीले देखेको छैन। अब भन्छ
यो चिठीले भनेको अनुसार
चिठीले भनेको अनुसार अब म अर्कैको भइसकेँ भनेको छ, तर सत्य तथ्य हामीले देखेको छैन के हो यो पनि खुलासा होस् होइन।
के हो? होस्।
हामीले यही भन्न चाहन्छौँ।
अब प्रमिलाले थाहा छैन होला, मसित साट के अरे बिहे दर्ता छ, त्यसले बाँधिन्छ, मेरो श्रीमान पनि लगायत म पनि बाँधिन्छु।
हो त्यो त होइन, त्यो त
ऊ त अर्कोसँग बिहे गरेर बसे पनि श्रीमानले त 10 वर्ष होइन 40 वर्षपछि पनि खोज्नु पाउँछ नि त।
उसले होइन, उसले त त्यो सोच्नु पर्ने हो।
प्रमिला
अहिले उसलाई थाहा छैन होला। त्यो कानुनी व्यवस्था भइसक्यो, कानुनी प्रक्रियामा यो कागजले पनि अब समय सक्यो, उसले त म अर्कैको भइसकेँ भन्ने पनि त कागजमा लेखेको छ।
बिहे दर्ता भयो भने के हो भनेर थाहा छैन होला।
मैले यो इलाकामा पनि मैले जारी दिएको छु र हजुरहरूसँग मार्फत पनि मैले अब यो चिठीसहितै अब तपाईँहरूलाई प्रमाण देखाएको छु।
प्रमाण देखाउनु ल। उहाँको श्रीमानसित म विदेशमा हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी। नमस्ते सर,
हजुर नमस्कार सर,
कुन देशमा हुनुहुन्छ तपाईँ?
म रोमानीमा छु अहिले।
ए अब तपाईँको श्रीमती यहाँ नेपालमा नभएको जानकारी र दुईवटा बच्चा अब बिजोग, तपाईँको अब दाजुभाइ रहेनछ, तपाईँको बुवा सोझो होइन, अनि यता माथि अब के भन्नु फुपू ए के उदय दाईको घरमा रहेछ बच्चाहरू होइन।
दाजु उदय
हजुर,
यति साह्रो दर्दनाक चिजहरू त लगभग हुँदैन पनि होइन। तपाईँको श्रीमतीले त अब यहाँ चिठी लेखेको अनुसार त अब अलिकति कस्तो कस्तो लेखेछ, पेन्सिलले धसेर गएको छ, तपाईँको चाहिँ चिठी छोडेर गएको छ होइन।
उसलाई स्वतन्त्र भएपछि मलाई पनि त्यस्तै अब हुनु पर्यो होइन। अब
त्यही त अब उहाँले स्वतन्त्र चाहिएको अरे, अब त्यो कारणले डिभोर्स चाहिँ अब सबैभन्दा ठुलो अब यहाँ प्रक्रिया चलाउनु पर्यो अब प्रमिलाले होइन। अब यहाँ लेखेको अनुसार म गएँ भने त्यत्रो भनिसकेपछि त नि डिभोर्स दिनु त ऊ हिचकिचाउँदैन होला मेरो विचारमा होइन। छिटो आएर यो भिडियो हेर्ने बित्तिकै लो त्यही चाहिँ बिहा दर्ताले बाँधेको हो भनेर आएर छाटछुट आएर बा बिहा डिभोर्स पो दिन्छ कि कानुनी प्रक्रियामा होइन। यदि होइन भने त प्रमिला गुरुङलाई पनि त अप्ठ्यारो हुन्छ नि त। डिभोर्स नगरी लु कहाँ जाँदा छ, कहाँनिर बस्दा छ, त्यो पनि त हेर्नुपर्छ नि त होइन। त्यतिकै मुखले बोले जस्तो त त्यति सजिलो त हुँदैन होला। भोलि त फेरि रङ्गे पनि पक्रिनु पर्ने हुन्छ। अब श्रीमती भएपछि त पक्रिनै पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो
त्यस्तो अवस्थामा छ भोलि होइन, बाइकथन छ भने होइन म लुकेरै जित्छु भन्ने खालको त पक्कै हुँदैन नै। एक दिन न एक दिन त पोको पारिहालिन्छ नि होइन।
एक दिन
अनि त्योभन्दा पहिला प्रमिला गुरुङ तपाईँ आउनुहोला, तपाईँको श्रीमान अब यहाँ विदेशदेखि म कुराकानी गर्दैछु। अनि अब के भन्न चाहनुहुन्छ अन्तमा?
छोटोमा।
त्यही हो आएर अब त्यही अब व्यवहार कहाँ के छ त्यो अब मलाई पनि केही थाहा छैन होइन। अहिले सुन्छु म, अब यस्तो पनि छ यस्तो पनि छ भन्छ सबै गाउँबाट होइन। मलाई त अब केही थाहा छैन नि त यहाँ। अब मैले त्यस्तो पठाएको
पैसाहरू झिकेको रहेछ गाउँतिर?
त्यही सुने होइन। अब
सांसद सर व्यक्तिगत
सल्लाह
मैले पठाएको पनि
देखिन्छ, सल्लाह
व्यवहार चाहिँ बुढाबुढीको सल्लाह
फेरि आधी तिरेर आधी
व्यक्तिगत
व्यवहार
तिरेको
दिँदैछ गाउँमा
ए ला, सल्लाह बिना पो पैसा झिकेको छ अरे गाउँघरतिर पनि।
रहेनछ होइन। फेरि यहाँ तिर भन्थ्यो अब।
दाजुकोमा अब नानीहरू राख्दैछ होइन, अब उहाँ चाहिँ अब
अब।
होइन। अब भाइ र मेरो नै सल्लाह भएर हेर भाइ, त दुःख अब जे होस् दुःखमा गएर विदेशमा छस्, तैँले चिन्ता नगर, नानीहरूको लागि पालन पोषण हुर्काइ बढाइ पढाइ लेखाइ म गर्छु, म हेर्छु भनेर दाजुभाइ नै हामी सल्लाह भएरै गरेको, सल्लाह भएरै।
त्यो सल्लाह भएर अब त्यस कारणले अब
भाइले नै अब विदेशदेखि रिक्वेस्ट गर्यो, अब दाजुभन्दा मेरो ठुलो कोही छैन, केही छैन, दाजुले नै हेर्नु रेखदेख गरिदिनुपर्छ भन्ने भाइले पनि गर्यो। अब मैले पहिलादेखि अब भाइ बहिनीलाई मैले चेप्दै ल्याएको पनि हो। मेरो भाइ बहिनीले अब राम्रो गरी खायो, खुट्टा टेक्यो। अब हुनु त अब यो गाउँघरमा छनु त उहाँहरूको एक रोपनी माटो पनि छैन, र पनि अब भाइहरूले चाहिँ अब
छैन है। अहिले जे सुखको दिन आइसकेको थियो,
सुखको दिन आइसकेको थियो होइन। त्यही त भाइ बहिनीले चाहिँ भाइ बुहारीले चाहिँ अब राम्रो बाटो आयो, खुट्टा टेक है भन्दै थिए, तर टाउको टेकाइदियो नि त, टाउको टेकिसक्यो। र जिउँदै अब आफ्नो जन्म दिएको आमाले आफ्नो रगत आफ्नो खुन होइन नाबालक बच्चालाई कोखमा सुताएको होइन, अब नानीलाई एक्लै छोडेर जानु त अनि आमाको मन कस्तो निष्ठुरी होला त प्रमिलाको होइन त।
सानो सानो बच्चा उब्राउन
अनि अब नभएर यत्रो चिठी लेखेर हिँडिदिएको छ उहाँले यो चिठी।
हजुर प्रहरीलाई पनि के भन्यो अरे?
होइन।
तपाईँले भनिदिनु न,
एकचोटि कन्ट्याक्ट भएको थियो अरे, हामीले हाम्रो सल्लाहसँगले एकचोटि चाहिँ अब प्रशासनलाई पनि प्रहरीलाई पनि हामी निवेदन गर्नुपर्छ, खोजी पाऊँ भन्ने कुरा भयो र हामी सबै गएर चाहिँ निवेदन खोजी पाऊँ भन्ने निवेदन हालेको छ। त हाल्दाखेरि उहाँहरूले पनि खोजी कार्य जारी गरिराख्नु भएको छ र त्यो फोन सम्पर्कमा आयो। एकचोटि फोन सम्पर्क प्रहरी मार्फत नै फोन गर्दाखेरि उसले चाहिँ के भनेछ भनेदेखि, अनि सर मलाई अप्ठ्यारो नबनाइदिनु होला, बरु तपाईँलाई म जे गर्नुपर्छ
गर्छ।
हेर्नु त,
म गरौँला भन्ने खालको कुराहरू एकदम चाहिँ त्यस्तो खालको कुराहरू गरेछ होइन।
कति मूर्ख है, कति मूर्ख। प्रहरी पनि हाँस्यो होला,
होइन अब उसले चाहिँ के भने अब म यतिकै मान्छेहरूलाई झुलाउँछु भन्ने खालको उसको सोचाइ होला, तर त्यसरी त हुँदैन। सजिलो तरिका भनेको अब जति हामी घुमाइफिराइ कुरा गर्दा पनि ऊ चाहिँ आएर ऊ सम्पर्कमा आएर व्यवहारहरू बुढाबुढीको बिचमा भएको चाहिँ अहिले यत्रो वर्षसम्म भएको व्यवहारहरू चाहिँ को कसको के के छ क्लियर गरिदियोस्।
आउनै पर्छ।
त्यो बुढाको लागि होइन, बुढाले त भोलि कमाएर तिर्ला, त्यो नानी एउटा ऊ बस्दै बस्दैन भने पनि ऊ अर्कैसँग बिहे गरेको हो भने पनि छोराको टाउकोमा अहिले नै ऋण नथपिदियोस्, एउटा नाबालकको टाउकोमा ऋण नलाइदियोस्।
नानी नबालक भगवान् हो नि त हौ बालबच्चा भनेको।
र उहाँको श्रीमानलाई डिभोर्स गरेर बाटो खुला गरिदियो,
अब श्रीमानको लागि त ठिकै छ, अब उसले पनि अब ऊ अर्कैसँग बिहे गर्छ, बस्नु चाहँदैन, ऊ स्वतन्त्र हुनु चाहन्छ भनेदेखि त उसलाई पनि त खुल्ला त दिनु पर्यो नि त।
दिनु पर्यो उसलाई।
उसलाई खुला दिनु मात्रै होइन, ऊ यता एउटा चाहिँ डिभोर्स गर्नु भनेको एउटा कानुनी रूपमा चाहिँ अलग अलग हुनु हो, श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नु हो। त्यो चाहिँ उसको लागि मात्रै होइन, त्यो त उसको श्रीमानको लागि मात्रै होइन कि उसको आफैलाई पनि सजिलो हो। न त
प्रमिला र गुरुङलाई नै सजिलो, नत्र भने कहाँ जान्छ त?
ऊ जहाँसुकै जाओस्, जतिसुकै
30 वर्षपछि पनि खोजी हुन्छ उसलाई।
30 वर्षपछि खोजी हुन्छ,
होइन, जतिसुकै राम्रै केटासँग बिहा गरोस्, जतिसुकै धनी मान्छेसँग बिहा गरोस्, जेसुकै होस्, भोलि त पाउने त बच्चा होला, फेरि प्रक्रियामा जानु पर्ला, बिहे दर्ता गर्नु पर्ला, बच्चाको जन्म दर्ता गर्नु पर्ला। जब यता चाहिँ के अरे छोडपत्र या त डिभोर्स पेपर नलिकन त त्यो त मिल्दैन।
मिले पनि भित्रभित्र मिलाए पनि अप्ठ्यारो त हुन्छ नि त।
अप्ठ्यारो
यताको
अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो
हुन्छ।
सर्टिफिकेट म्यारेज पेपर सहित प्रहरी सहित पक्रिन जान्छ।
हुन्छ, अप्ठ्यारो अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ।
अनि अप्ठ्यारो
र त्यो त के हो भनेदेखि त्यो जो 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 हो त्यो यो प्रक्रियालाई चाहिँ नि अपनाउने जो हो, जो लाने मान्छे जो हो, उसलाई समेत अप्ठ्यारो त भइहाल्छ नि।
त्यो त अप्ठ्यारो अब कानुनी प्रक्रियामा त अदालतै अब जानै पर्ने हुन्छ नि त।
अप्ठ्यारो हुन्छ। त्यो कारणले तुरुन्तै होइन यो भिडियो हेरेर प्रमिला गुरुङले डिभोर्स पनि गर्छ होला, आउँछ होला।
होइन, अब त्यो त्यो
अब आयो भने तपाईँहरू खुल्ला गर्नुहुन्छ नि होइन?
खुल्ला खुल्ला खुल्ला।
त्यो त्यो अन्तिम कुरा रह्यो। र त्योभन्दा पहिले चाहिँ मैले अघि पनि भने कि एकचोटि अब नानीहरूको बारेमा सोचिदियोस् र भए गरेका व्यवहारहरू के के छ त्यो क्लियर गरिदियोस् होइन। मान्छेहरूबाट आरोप लाग्नु नराम्रो कुरा हो, कति गरेको कुरा कहिले अहिले हिँड्यो भनेर उसको कमजोरी पाटो अपनाएर चाहिँ मान्छेहरूले अब त्यसको चाहिँ अलिकति नराम्रो कुराहरू पनि गरेको हुनसक्छ, आफैले क्लियर गरिदियोस्। र त्यो भनेको चाहिँ उसले अहिले यो क्लियर गर्नु भनेको आफ्नो नानीहरूकै लागि हो। नभएदेखि मान्छेले उसको नानीहरूलाई उसको जन्म दिएको उसको श्रीमान त छँदैछ, त्यसको त अहिले कुरा नगरौँ, तर उसको नानीहरूलाई पनि त्यसको आमा यस्तो भनेर नानीकै पहिले नाम लिएर नानीहरू एउटा निर्दोष बालबालिकालाई समेत नराम्रो चाहिँ दृष्टिकोणले मान्छेले समाजले हेर्ने अथवा त्यस्तो खालको नराम्रो कुराहरू सोच्ने चाहिँ मान्छेको एउटा धारणा आउँछ मान्छेले देख्ने बित्तिकै। त्यो नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो। केही हुँदैन अहिले अब कानुनमा अब पुरानो कानुनहरू जस्तो छैन, कसैले कुट्ने पिट्ने होइन लुच्ने झक्ट्याउने भन्ने कुराहरू हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन,
आएर व्यवहार मिलाइदियोस्, सम्पर्कमा आओस् भन्ने नै त्यति नै हो। र यदि होइन मलाई कसैले पनि भेट्दैन भन्ने हो भने पनि अब हामी त जताबाट भए पनि अब जारी
निरन्तर जारी रहन्छ,
निरन्तर जारी नै रहन्छ।
रहिरहेको छ। किनभनेदेखि यहाँ धेरै व्यवहार बिगारेको भन्नेहरू पनि छ।
एक दिन एक दिन त भेटिन्छ नि,
अहिले त हामी एउटा चाहिँ के भने अलिकति अग्रज अलिकति अगाडि आएर लु यसो गर्नुपर्छ, यो मिलाइदिनुपर्छ यिनीहरूको भन्ने मात्रै हो। भोलिका दिनमा चाहिँ यहाँनिर अरू पनि जागेर लु गर्नुपर्छ भन्दैछ अहिले पनि कि अब मेरो यति डुबाएर हिँडेको छ, यति बिगारेर हिँडेको छ, यति खाएर हिँडेको छ भन्ने धेरै मान्छेहरू छ। सत्य तथ्य के हो अब हामीलाई थाहा छैन।
सत्य तथ्य त ऊ आएरै छ्याङफुङ होस् न।
अब यहाँको मान्छेले भनेको आधारले मात्रै हुँदैन, स्वयं ऊ सहित पनि हुनुपर्छ, प्रमिला सहित पनि हुनुपर्छ। र त्यसले गर्दाखेरि नडराइकन सम्पर्कमा आउनु, सम्पर्कमा आएर के के गर्ने, कागजात गरेर जाने हो कि के गर्ने चाहिँ अलिकति त्यो मिलाएर जानु पर्यो।
मिलाएर जानु पर्यो
अरू ठुलो कुरा छैन। ल स्वतन्त्रै बाँच्ने भनेर चिठी लेखेर हिँडेको छ त्यो नानीले। अब त्यो स्वतन्त्रै बाँच्नु पाउँछ नपाउने होइन, तर अलिकति भावनात्मक रूपले हेर्दा चाहिँ के हो भनेदेखि जो कसैको पनि मन अडिँदैन, त्यत्रो सानो सानो नानीहरूलाई आफूले जन्म दिएको नानीलाई त्यसरी छोडेर हिँड्नु चाहिँ त्यो चाहिँ पटक्कै राम्रो पनि होइन र त्यसले राम्रो फलिफाप पनि गर्दैन, भविष्य राम्रो पनि गर्दैन, चाहे जे भए पनि। र आओस्, सम्पर्क गरोस्, यो व्यवहार मिलाइदियोस् र पछि अन्तिममा केही रहेन अब होइन उनीहरू श्रीमान श्रीमतीको बिचमा चाहिँ बस्न चाहँदैन, उनीहरूको बिचमा खटपटाट छ यदि भनेदेखि पायो, अलग अलग बस्न पायो, कानुनी रूपमा चाहिँ आफू आफू बकाइदा सर्टिफिकेट लिएर चाहिँ छोडपत्रको सर्टिफिकेट लिएर बस्नु हाम्रो सुझाव यही नै हो।
भन्ने भने तपाईँहरूको तपाईँले कति पैसा पठाउनु भएको थियो विदेशबाट?
मैले पैसा चाहिँ 1 लाख ए 6,35,000 जस्तो पठाएँ, तर त्यहाँ उसमा चाहिँ फाल्टै पठाइदिएको थिएँ, त्यो 15-16 हजार चाहिँ साथीको एकाउन्टमा, तर उसकै एकाउन्टमा पठाइदिएको थिएँ होइन।
6 लाख उसैको एकाउन्टमा
अनि मैले डाइरेक्ट हालेको चाहिँ 6,19,000 त्यस्तै छ होला।
उसको वर्षमा यति आउँथ्यो।
अनि अब
6,19,000 चाहिँ उसको एकाउन्टमा पठाउनु भयो, श्रीमतीको एकाउन्टमा।
9 महिना जति भएको थियो त्यतिखेर, त्यो त्यति
कति वर्षमा पठाउनु भएको त्यति पैसा चाहिँ?
हजुर
कति वर्षमा पठाउनु भएको त्यति पैसा चाहिँ?
9 महिना भएको थियो म त्यतिखेर।
ए 9 महिना भएको थियो। अब तपाईँको श्रीमतीको यता सुन्नु है, ल त्यो भइगयो, यो सुन्छ होला प्रमिलाले।
म पनि अब
तपाईँको श्रीमतीको फोटो लाएर अब खोज्नु त होला नि, अनुमति छ कि छैन?
त्यही अब त्यही गर्नुको लागि हो होइन सर। अब गर्नुपर्छ नि, फोटो लाउने सबै। अब फोटो हेर त के भन्नु, अब बिहे गरेको भनेको छ, अब जोडी पनि फेरि सबै फोटो पुरै प्रचारै गरिरहेको छ होइन, के के लेखेर स्ट्याटसहरू लेखेर हालिरहेछ होइन। अब केटा पनि देखाएको छ, देखाउँछ।
त्यही त, अब फोटो लाएर त खोज्नु होला नि होइन?
अब भाइको रिक्वेस्ट चाहिँ अब फोटो लाएरै खोज्नु भनेको छ। अब जे भए पनि गार्जेन भने पनि अभिभावक भने पनि भाइ नै हो। अब म त उसको लागि अब म सेकेन्डमा परेँ, म भाइको अब बालबच्चा स्याहार सुसारको लागि अब नबालक छ, मैले त उहाँहरूको त सङ्घर्ष लामो छ, हुर्काइ बढाइ पालन पोषण पर्ने शिक्षा दीक्षा दिनु पर्यो होइन। अब भाइले पनि रिक्वेस्ट गरिरहेछ, अब फोटो लाएरै अब गरिदिनु भनेको छ, फोटो लाएरै गरिदिनु।